तरकारीमा लाग्ने रोग किराको प्रकोप नियन्त्रण गर्न अत्यधिक मात्रामा विषादी प्रयोग गर्ने र त्यसको केही दिनमै बिक्रीका लागि बजारमा लैजाने प्रवृत्ति देखिएको छ। यस्ता तरकारीमा विषादीको पर्याप्त मात्रामा अवशेष रहन्छन्। विषादी भएका तरकारी र खाद्यान्नको प्रयोगले श्वास प्रश्वास, छाला, नसाका साथै स्मरण शक्ति, प्रजनन क्षमतामा असर पर्छ। लगातारको प्रयोगले रगत तथा छाला सम्बन्धी क्यान्सरको जोखिम धेरै हुने चिकित्सकको भनाइ छ।
लामो समयसम्म अलिअलि विष थपिँदै थपिँदै क्रोनिक भएपछि त्यसले नसामा असर गर्ने, स्मरण शक्तिमा असर गर्ने, मेमोरीमा, अनि कुनै पनि नसा प्यारालाइसिस जस्तो पनि हुने, झमझम गर्ने यस्तो असर पनि हुनसक्छ भने विषादीको केमिकलले लामो समयसम्म असर गरेर क्यान्सर बनाउन सक्ने, स्पेसल्ली यो रगतको क्यान्सर।
तरकारीमा प्रयोग भइरहेको अत्याधिक विषादीको मात्रा नियन्त्रण गर्नेतर्फ सरकारी निकायले चासो दिएका छैनन्। बिक्रीका लागि बजारमा ल्याइएका तरकारीमा विषादीको अवस्था परीक्षणका लागि नेपालगञ्जको रानी तलाउमा स्थापना गरिएको प्रयोगशाला विगत 6 महिनादेखि बन्द छ। तरकारी बजारमा रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाको ढोकामा ताला र माकुराको जालो लागेको छ। यो बजारमा दैनिक 80 टन तरकारी बिक्री हुन्छ। तीमध्ये आधा भन्दा बढी सीमावर्ती भारतीय बजारबाट आउँछ।
नेपालको हाम्रो त्यही 40% जति तरकारी छ, इन्डियाको त अहिले 60% छ। इन्डियामा जुन नखाने तरकारी हुन्छ त्यो नेपालगञ्ज आएर यहाँको जनता त्यसले खाइरहेछ।
कृषि मन्त्रालयले मंगिर 18 देखि 25 गतेसम्म विषादी प्रयोग मुक्त सप्ताह मनाउँदै आएको छ। तर रानी तलाउ प्रयोगशाला हेर्दा सरकारको भनाई र काम गराईको अवस्था प्रष्ट हुन्छ। बजार सञ्चालक समितिले पनि प्रयोगशाला सञ्चालनका लागि प्रयास नगरेको होइन, तर सफल भएन। प्रयोगशालाले 1.5 वर्षसम्म महसुल नतिरेपछि विद्युतको लाइन नै काटिएको छ। विद्युत नै नभएपछि कर्मचारीलाई पनि बहाना भएको छ।
बत्तीको लाइन छैन सर। अब बत्तीको लाइन, बत्तीको पैसा कसले तिर्ने सर? त्यो पनि समस्या भइरहेछ। पुरानो पनि पैसा अहिले हामीले उताबाट हामीले सहयोग गरेको हो। कृषि उपज बजारले यो ल्याबलाई सहयोग गरेको अहिलेसम्म त्यो पनि हामीले पैसा पाइराखेका छैनौँ। हामीले पनि सबै कुरा भाडामै गरेको काम हो।
कुन निकायले चलाउने तथा बजेट र आवश्यक कर्मचारीको व्यवस्था कसरी गर्ने भन्ने अन्यौलका कारण प्रयोगशाला सञ्चालनमा समस्या देखिएको सरकारी अधिकारीको दावी छ।
ल्याब सञ्चालनको लागि सिस्टमै अलिकति अप्ठ्यारो भएको हुनाले मैले देखिरहेको छु कि यो पहिला सञ्चालन हुने बेला सुरुमा कसले त्यसको स्वामित्व लिने, कसले यसको कार्यक्रम लिने भन्ने कुरो भयो। पछि अहिले सालदेखि मलाई लाग्छ केन्द्रीय कृषि ल्याब भनेर काठमाडौँमा सञ्चालन छ र त्यो ल्याब अन्तर्गत राखेछ। हाम्रो माथिका निकायहरूमा हामीले फोनमा कुरो गर्दाखेरि पत्र त्यस्तो लिखित त केही पनि आएको छैन।
प्रयोगशाला सञ्चालन भएको भए तरकारीमा विषादीको मात्रा जाँचेर मात्रै बिक्रीका लागि अनुमति दिने वा नष्ट गर्ने भन्ने यकिन गरिन्थ्यो। तर प्रयोगशाला बन्द भएका कारण सिधै उपभोक्ताको भान्सासम्म विषादीयुक्त तरकारी पुग्ने गरेको छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।